News from Nepal as it happens. Nepalnews.com.
माओवादी निकट वाइसिएलका हतियारधारी कार्यकर्ताको आक्रमणबाट आज राजधानीको लैनचौर स्थित अमृत साइन्स क्याम्पसका झन्डै 2 दर्जन विद्यार्थीहरू घाइते भएका छन्। हिजो विद्यार्थीहरूबीच भएको सामान्य विषयलाई लिएर उनीहरूले विद्यार्थीमाथि आक्रमण गरेको विद्यार्थीहरूले बताएका छन्। आज बिहान 10 बजेतिर क्याम्पस प्रवेश गरी आक्रमण गर्न थालेपछि सम्पूर्ण विद्यार्थीहरू प्रतिकारमा उत्रिएपछि आक्रमणकारीहरू त्यहाँबाट भागेका थिए। उक्त आक्रमणमा परी घाइते भएका सो क्याम्पसका सोभि उपसभापति कमल बस्नेतले सामान्य विषयमा भएको कुरालाई मिलाउन जाँदा उल्टै आफूमाथि आक्रमण भएको भन्दै उक्त कार्यको भर्त्सना गर्नुभयो।
अनि ठमेलको वाइसिएलको इन्चार्ज पिताम्बर आफैले कति गाम बेसी कहाँको काम गर्ने केटाहरू बोन्सरहरूलाई लिएर गेटमा आयो। गेटमा आएपछि अनि मैले के भने हेर हेर हामी यहीँ छौँ, मान्छे उठाउने काम नगर भन्दा उनीहरू किडन्याप गर्ने शैलीले सर्टको सर्ट तरबार झिके। हामी त लड्ने उसमा थिएनौँ, हामीले नै विद्यार्थीको विचारमा साङ्गठनिक बनाउनु केसलाई उनीहरू सर्टको सर्ट तरबार रड सर्ट झिकेर हान्न सुरु गरिहाले। हान्न सुरु गरिसकेपछि मैले विद्यार्थीलाई हान्न दिनु त भएन, म आफै अगाडि बढेपछि अनि विद्यार्थी उठाउने खास उनीहरूको हान्ने भन्दा पनि यहाँबाट किडन्याप गरेर लैजाने उनीहरूको खास मेन उद्देश्य त्यो थियो। त्यसलाई चाहिँ म अनि गेट बन्द गऱ्यौँ हामीले। गेट बन्द गरिसकेपछि अनि मलाई चाहिँ फर्स्ट चार्ज गर्यो। चार्ज गरिसकेपछि अनि मलाई खुकुरीले हान्नु खोज्छ, अनि अर्को भाइले रोक्दा त्यो भाइको हातमा पुरै काटेर टाका लगाइरहेको छ अहिले होइन, अनि उता छ त्यो भाइ चाहिँ। अनि त्यो भइसकेपछि अनि मलाई हानिसकेपछि विद्यार्थीहरूले अनि एग्रेसिभ भएर सबैले अनि ढुङ्गा मुढा हान्न सुरु गरे। त्यतिखेर त्यो धेरै माइक्रोहरू पनि फुटाएको छ। माइक्रो उनीहरूले पहिला गाडीलाई ड्याङ्ग्याङ ढुङ्गा हान्दै उनीहरू भाग्न थाले। भाग्न थालिसकेपछि दोहोरो भिडन्तमा केही गाडीहरू फुटेका छन्, त्यो क्षतिको हामी दुःख लागिरहेको छ होइन। अनि त्यो चाहिँ एग्रेसिभ मासले उनीहरूको कारले समेत तोडफोड गरिदियो। तर त्यो चाहिँ हाम्रो उद्देश्य होइन। यो झगडा भनेको साङ्गठनिक नभएर एउटा सामान्य विद्यार्थी आइएससीमा पढ्ने, बिएससीमा पढ्ने विद्यार्थीहरू अहिले हस्पिटलाइज भएका छन् होइन। उनीहरूले बाहिरी मान्छे ल्याएर वाइसिएलको नाममा दादागिरी गरिरहेका छन्। यस्तो चाहिँ आइन्दा दिनहरूमा नहोस्।
विद्यार्थीहरूले वाइसिएलका ठमेल इन्चार्ज पीताम्बर गौतमको नेतृत्वमा आएको समूहले आक्रमण गरेको बताएका छन्। आक्रमणपछि उक्त क्षेत्र दिनभर तनावग्रस्त बनेको थियो भने आक्रोशित विद्यार्थीहरूले उक्त क्याम्पसमा रहेको र सरस्वती बहुमुखी क्याम्पसको अखिल क्रान्तिकारीको कार्यालय समेत तोडफोड गरेका छन्। Bureau report, nepalnews.com।
News from Nepal as it happens. Nepalnews.com.